केही समय अघिसम्म प्रधानमन्त्री बालेन शाहले जे लगाए पनि जे खाए पनि सबै ब्रान्ड बन्थ्यो। उनले लगाएको र खाएको वस्तु एक दुई दिनमै बजारमा स्टक आउट हुन्थ्यो। तर अहिले सदनदेखि सडक र सञ्जालसम्म बालेनले लगाएको कालो चस्माले तरङ्ग ल्याएको छ। अरूभन्दा पनि विशेष गरी उनले लगाएको कालो चस्मा सदनलाई फोबिया बनेको छ। सरकारमा बसेका मान्छे कसले के लगाउँछ, के खान्छ, कसरी हिँड्छ, कसलाई कुन कलर मनपर्छ भन्ने कुरा गौण हो। सरकारले नतिजा निकालेको छ कि छैन त्यो मुख्य विषय हो। तर विडम्बना यही विषय सदनमा सवाल जवाफको केन्द्र बन्नुले उदेक लाग्दो परिस्थिति बनेको छ।
मध्यरात सामाजिक सञ्जालमा एक्लो महसुस भयो भनेको अभिव्यक्ति दिनुपर्ने अवस्था कसरी आयो? प्रधानमन्त्रीज्यूलाई एक्लै लड्नुपर्ने बाध्यता किन आयो? यसको अनुमान विभिन्न ढङ्गले गर्न सकिन्छ, तर प्रतिपक्षको तर्फबाट म आज एउटा कुरा स्पष्ट भन्न चाहन्छु, कालो चस्मा खोल्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न।
ऐन कानुनकै अभावले धेरै काम अलपत्र परेका छन्। थन्किएका दर्जनौं ऐन कानुन बनाउन सदनमा घनीभूत छलफल र बहस हुनुपर्ने हो। तर मूल मुद्दा नै छाडेर अनावश्यक विषयमा निर्देशन दिँदै अल्झिएका सभामुख उल्टो बाटो हिँड्न खोजिरहेका छन्। चस्मा कालो लगाउने कि सेतो, पहिरन रातो लगाउने कि निलो, बिरालो सेतो होस् कि कालो, तर मुसा मार्नु पर्यो। चस्माको कलरले खासै केही फरक पर्दैन, फरक पार्ने भनेको कामले हो। तर नतिजा चाहिने बेला मनपर्ने कलर खोजेर बस्नु अर्को लाजमर्दो विषय हो।
सदनमा आलोचना हुनुपर्ने विषय अर्कै थियो, तर बहस अर्कैतिर मोडिएको छ। बहस दशकौंदेखि मधेसीलाई हेर्ने कालो नजरमाथि हुनुपर्ने थियो, कर्णालीलाई र सुदूरपश्चिमलाई हेर्ने उपेक्षाको दृष्टिमाथि हुनुपर्ने थियो। बहस दलित, मधेसी, आदिवासी, जनजाति र सीमाङ्कृत समुदायलाई दोस्रो दर्जाको नागरिक सरह जुन व्यवहार गरिन्छ त्यसको माथि हुनुपर्ने थियो, तर आज बहस कालो चस्मामाथि सीमित भइरहेको छ। एउटा समय थियो बीपी कोइरालाले पनि कालो चस्मा लगाउनुहुन्थ्यो, तर उहाँको सोच कालो थिएन, दृष्टिकोण साँघुरो थिएन। हामीले हटाउनु पर्ने आँखामा लगाउने कालो चस्मा होइन, मनमा बसेको जुन कालो सोच छ, मधेसीमाथि हेर्ने जुन कालो सोच छ, दलितमाथि हेर्ने जुन कालो सोच छ, त्यो हटायो भने मात्रै हाम्रो देश समृद्धिको दिशातिर अगाडि बढ्न सक्छ।
प्रधानमन्त्री गृहमन्त्री सुदन गुरुङ, पूर्वाधार मन्त्री सुनिल लम्साल, सांसद खगेन्द्र सुनार, सांसद सुनिल केसी लगायतको ब्रान्ड नै बनेको छ कालो चस्मा। उनीहरू संसदमा आउँदा पनि कालो चस्मा छोड्दैनन्। रासोपा सांसद मात्रै होइनन्, एमाले सांसद राजेन्द्र राईदेखि थुप्रै सांसदहरू कालो चस्मामा शोखिन छन्। सभामुख डोलप्रसाद अर्यालले अबदेखि संसद बैठकमा कालो चस्मा लगाउन नमिल्ने भन्दै समयमै यो खबर प्रमुख सचेतक र सचेतकहरूले आआफ्नो दलका सांसदहरूसम्म पुर्याउन त भनेका छन्। चस्माको बहस सडकदेखि सदनसम्मै चलिरहँदा के भोलिका दिनमा प्रधानमन्त्री शाहले सदनमा चस्मा लगाएर आए भने उक्त चस्मा थुत्ने दम सभामुख अर्यालसँग छ त? यस सम्बन्धमा अहिले नै यसै भन्न सकिने अवस्था छैन। तर बालेन सरकारका मन्त्रीहरू भने केही सजग हुन थालेको देखिने संकेत मिल्दै गएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा नै कुन हो भनेर झुक्किने गृहमन्त्री सुदन गुरुङ भने राष्ट्रिय सभामा पुग्दा हतार हतार चस्मा खोल्छन्।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्मालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
अध्यक्षज्यू, गृह मन्त्रालयसँग सम्बद्ध विषयमा माननीय सदस्यज्यूहरूबाट उठाइएका प्रश्नहरूको जवाफ दिन उपस्थित भएको छु। सरकार शान्ति सुरक्षा कायम गर्नका लागि निरन्तर लागिरहेको छ। यो गृह मन्त्रालयको मुख्य विषय समेत भएकोले देशमा हुने हत्या, हिंसा, बलात्कार लगायतका अपराधहरूको अनुसन्धान हामीले चरणबद्ध रूपमा गरिरहेका छौँ।
प्रतिनिधि सभा नियमावलीमा पोसाक र प्रतीक चिन्हबारे व्यवस्था छ। प्रतिनिधि सभा सदस्यहरूको पोसाक कार्य व्यवस्था परामर्श समितिको परामर्शमा सभामुखले तोके बमोजिम हुने व्यवस्था छ। पोसाक तोक्दा औपचारिक मौलिक संस्कृति र परम्परा वा पहिचान झल्कने मर्यादित वेशभूषामा ध्यान दिनुपर्ने उल्लेख छ।
त्यसैले सदन जस्तो जनप्रतिनिधिको थलोलाई मर्यादित बनाउनु सभामुख अर्यालको पनि दायित्व हो भने सदनलाई सदन जस्तो बनाउन संसदमा उपस्थित हुने सांसदहरूको कर्तव्य पनि हो। जनताको समस्या समाधान गर्ने थलो संसदलाई गम्भीर नीतिगत बहस र कानुन निर्माणको केन्द्र बनाउनुको सट्टा चस्मा र रङ जस्ता सतही विषयमा अल्झिनु संसदको गरिमामाथिको प्रहार हो। सांसदहरूको पहिचानमा मर्यादा खोज्नु स्वाभाविक भए पनि यसैलाई मुख्य मुद्दा बनाएर संसदको अमूल्य समय खेर फाल्नु गैर जिम्मेवारीपनको पराकाष्ठा पनि हो। यसले सभामुख र सांसद दुवै पक्ष जनअपेक्षाप्रति गम्भीर नभएको देखाउँछ। जनताले नेताहरूको नाकमा कस्तो चस्मा छ भनेर हेर्न होइन, देशको बिग्रदो अवस्था सुधार्ने ठोस नतिजा खोजेका छन्। तसर्थ यस्ता खुद्रा विषयमा अल्झिनुको साटो संसदले तत्काल जनमुखी कानुन निर्माण र मुलुकको मुहार फेर्ने कार्यमा ध्यान केन्द्रित गर्नै पर्छ। यसका लागि सरकार र सदनलाई काम गर्न कालो चस्माले रोकेको हो कि आफ्नै ढङ्ग नपुगेको, यो विषय भने सोचनीय छ।